म कुलमानजीलाई शुभकामना पनि दिन चाहन्छु, नम्बर एक। नम्बर दुई कुरा, तपाईँहरूमा एउटा चाहिँ मलाई कुरा के लाग्छ भने तपाईँहरू के का आधारले हेभी भन्नुहुन्छ कि, त्यो कुरा म डिसएग्री।
मैले 3 महिनाको 115 दिनको मन्त्री भएँ। अब मैले हुन बाँकी एउटै छ, प्रधानमन्त्री हुन बाँकी छ। तपाईँहरूले यसमा सहयोग गर्नुहोला। अब मैले मन्त्री हुने, मन्त्री भएर डेलिभरी गर्ने त्यसको अनुभव, सरकारी कार्यालयहरूमा ब्युरोक्रेसीको अनुभव, एउटा टेक्निकल चाहिँ पर्सनको हिसाबले, एक्सपर्टिजको हिसाबले लिएको अनुभव
किन तपाईँ के को आधारले हुनु, तपाईँले के को आधारले हेभी, कुनै पनि उहाँलाई शुभकामना भन्दै तपाईँले के को आधारले हेभी भन्नुहुन्छ?
कुलमान घिसिङ हेभी वेट होइन तपाईँलाई लाग्दैन?
हामी तपाईँहरूसँग सडकमै काम गरेको मान्छे होइन, र विशेष गरी म त टेबलहरू गरेको मान्छे पनि होइन।
तिन तिनवटा मन्त्रालय सम्हालेको मन्त्रीज्यू, उहाँ पूर्व निर्देशक कार्यकारी,
होइन, हेर्नुहोस्, होइन, उहाँलाई शुभकामना भन्दै म पनि महानगर अन्तर्गत आज देशभरिमा चाहिँ एउटा उत्साह जग्गा कसरी जागेको छ, महानगरमा काम गरेको हाम्रो सधैँ मेयर साहब र म सँगै साथ साथी, त्यो आशा गरेको कुराले चाहिँ आज देशव्यापी फैलिएको होइन।
यो देशमा सबैले चिनेको पनि होइन। मैले फेसबुक स्ट्याटस कहिले पनि हेर्दैन, लेख्दैन थिएँ। म यो विद्युत प्राधिकरणबाट बाहिरिएपछि अनि फेसबुक पेज एउटा बनाएर अलिअलि मैले लेख्न थालेँ। म कहिले पनि फेसबुक चाहिँ सोसियल मिडियामा त्यति आउने मान्छे पनि होइन र मिडियामा आउने मान्छे पनि होइन। मलाई चिनेको भनेको एउटा डेलिभरी दिएको व्यक्ति, यो मान्छेले केही काम गरेको छ, यो मान्छेले केही काम गर्छ भनेर आम जनताले विश्वास गरेको, सद्भाव राखेको, माया गरेको व्यक्ति भएर मात्रै आजसम्म म बाँचिरहेको छु, अगाडि बढिरहेको।
त्यो परिवर्तनलाई साकार रूप पार्नको लागि राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टी चिन्हमा चुनाव भनेका छौँ। सबै नागरिकहरू उत्साहका साथ घरबाट निस्केर यसपालिको चाहिँ भोट घन्टीलाई भन्नुभएको छ। हामी विश्वस्त छौँ र हामी निरन्तर रूपमा जान्छौँ, जनता घरमै जान्छौँ, जनताको घरमा गएर उहाँहरूसँग साक्षात्कार गर्छौँ र हामी निश्चित छ हाम्रो यसपालिको चाहिँ अब आउने फागुन 21 गतेको निर्वाचनबाट चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको हाम्रो सधैँ नेता बालेन शाहज्यूको चाहिँ जुन प्रधानमन्त्रीको उम्मेदवारको घोषणा पार्टीले गरेको त्यो साकार रूप हुनेछ।
त्यो बालेनजीले एक्ज्याक्टली चाहिँ के भन्नुभयो?
र एक एक भोटको एक एक भोटको महत्त्व छ। म सम्पूर्ण मतदाताहरूलाई के भन्न चाहन्छु भने प्रत्येक भोटको महत्त्व छ, किनभने सधैँ राजनीतिक अस्थिरता र यो चाहिँ एउटै पार्टीले बहुमत नल्याउने र बहुमत नभएको कारणले गर्दाखेरि कहिले 6 महिना, कहिले 4 महिना, कहिले 1 वर्ष सधैँ अस्थिर राजनीति भइरहेको अवस्थामा चाहिँ जनताले विवेक प्रयोग गरेर एकचोटि भनेको छौँ हामीले, हाम्रो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले जुन घोषणा गरेको छ त्यो एकचोटिलाई हेर्नु होला, पटक पटक अरू राजनीतिक दललाई नै हेर्नुभयो र एकचोटि राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टी चुनाव चिन्हमा मतदान गरेर बहुमतको सरकारसहित देशमा आमूल परिवर्तनको ढोका खुल्नेछ भन्ने कुरामा हामीले भनेका छौँ। त्यही कुरा चाहिँ हामीले चाहिँ वरिष्ठ नेताज्यूलाई चाहिँ बालेन सरलाई चाहिँ मैले रिपोर्टिङ गरेको छु र काठमाडौँ क्षेत्र नम्बर 3 को र 2 को पनि विभिन्न ठाउँहरूमा चाहिँ हाम्रो वरिष्ठ नेताज्यूहरूले चाहिँ ती घर दैलोमा अथवा कहाँ उपयुक्त ठाउँ समय र ठाउँमा आउँछु भन्नुभएको छ र देशभरि नै घुम्नुपर्ने उहाँहरूको कुरा छ, किनभने सबैले खोजिरहेको अवस्था छ, जनतालाई आशाको दियो जगाउनु भएको छ। त्यस्तै हाम्रो क्षेत्रमा पनि उहाँ आउनुहुन्छ। प्रतीक्षा गर्नुलाई काठमाडौँ क्षेत्र नम्बर 3 का जनताहरूलाई हाम्रो श्रद्धेय वरिष्ठ नेताले चाहिँ आफ्नो आउनुहुनेछ, उत्साह भरिदिनु हुनेछ। जुन घन्टी चुनाव चिन्हमा भोट हाल्न आतुर भएको जनतालाई चाहिँ अझ झन् उत्साह गरिदिनु हुनेछ भन्ने मैले पाएँ, सङ्केत पाएँ, त्यही अनुसार म निस्किँदैछु।
काठमाडौँ 3मा उहाँ जानुहुन्छ क्याम्पेन गर्न?
पक्कै जानुहुन्छ कि देशैभरिको निर्वाचन क्षेत्रहरूमा अनुकूल मिलाएर समयको पाबन्दीलाई हेरेर जानुहुन्छ।
ए, त्यो काठमाडौँ 3मा अलिकति हेभी वेट पनि देखिएको छ, खास गरेर कुलमान घिसिङको उपस्थितिले गर्दाखेरि रासोपाको अलिकति शङ्का उपशङ्का गर्नुपर्ने ठाउँ छ कि भन्ने पनि छ।
हो, यसमा चाहिँ होइन, यस्तो छ। अब यस्तो छ, म कुलमानजीलाई शुभकामना पनि दिन चाहन्छु, नम्बर एक। नम्बर दुई कुरा, तपाईँहरूमा एउटा चाहिँ मलाई कुरा के लाग्छ भने तपाईँहरू के का आधारले हेभी भन्नुहुन्छ कि, त्यो कुरा म disagree, I totally disagree. किन तपाईँ के को आधारले हुनु, तपाईँले के को आधारले हेभी, कुनै पनि उहाँलाई शुभकामना भन्दै तपाईँले के को आधारले हेभी भन्नुहुन्छ?
Kulman Ghising heavy weight होइन तपाईँलाई लाग्दैन?
हामी तपाईँहरूसँग सडकमै काम गरेको मान्छे होइन, र विशेष गरी म त टेबलहरू गरेको मान्छे पनि होइन।
तिन तिनवटा मन्त्रालय सम्हालेको मन्त्रीज्यू, उहाँ पूर्व निर्देशक कार्यकारी,
होइन, हेर्नुहोस्, होइन, उहाँलाई शुभकामना भन्दै म पनि महानगर अन्तर्गत आज देशभरिमा चाहिँ एउटा उत्साह जग्गा कसरी जागेको छ, महानगरमा काम गरेको हाम्रो सधैँ मेयर साहब र म सँगै साथ साथी, त्यो आशा गरेको कुराले चाहिँ आज देशव्यापी फैलिएको होइन। त्यो कुरा नम्बर एक। नम्बर दुई, उहाँ पनि एउटा ब्युरोक्रेसीबाट आउनुभएको, म पनि ब्युरोक्रेसी आएको। मन्त्री त हेर्नुहोस्, अन्तरिम संविधान उहाँलाई मैले फोकस गरेँ होइन, अन्तरिम चाहिँ सरकारमा त्यतिखेर प्रधानमन्त्रीले जसलाई नियुक्ति गर्नुभयो नियुक्ति गर्नुभयो, त त्यही प्रोफाइल चाहिँ होइन, जनतासँग सिधै डोर टु भयो गएर काम गरेको मैले पनि तपाईँले देख्नु भएको छ। म आफ्नो
राजसभाले त उहाँलाई उपसभापति नै दियो नि, आउनुहोस् तपाईँ बस्दिनुहोस् भनेर त्यत्रो आग्रह गरेको थियो, त्यसर्थमा हेभी वेट भनेको हामीले।
अब एउटा मेरो व्यक्तिगत धारणा, यसलाई कसैलाई मैले इन्डिकेट गर्न खोजेँ होइन। यो राष्ट्रिय स्वतन्त्र पार्टीले जुन किसिमले चाहिँ जुन राजनीतिक पुरानो डेभलप भइरहेको कुरालाई यसलाई डिस्कन्टिन्यू गर्नलाई जुन उहाँलाई पनि समेट्न खोजेको थियो नि, तर उहाँ हिँड्नुभयो, यसो कमजोर भएको छ नयाँ यसको चाहिँ। त्यस कारणले उहाँ एक्लै बाटो हिँड्नु कहाँ पुगिन्छ? दुईवटा चारवटा सिट कुनै पनि राजनीतिक दलले जितेर केही हुनेवाला छैन। त्यसले चाहिँ बहुमतको लागि असर पर्छ। त्यसमा विवेक प्रयोग गराएर म के भन्न चाहन्छु, यदि बहुमत दिन जनताले चाहने हो भनेदेखि राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टी चिन्हमा दिनु होला। त्यो बुझेको देशको माहौल कुनै व्यक्तिगत हिसाबले कुनै व्यक्तिले चुनाव जित्दैमा केही हुनेवाला छैन। यो स्थानीय तहमा
सिधा कुरा काठमाडौँ 3 मा कुलमान घिसिङलाई हराएर राजु पाण्डे आउँदैछ।
पक्कै मैले उहाँलाई शुभकामना दिएँ। म काठमाडौँ 3बाट चाहिँ मलाई त्यहाँको जनताले विश्वास गर्नुहुनेछ। मैले काठमाडौँ महानगर क्षेत्रभित्र काम गर्दा जुन किसिमले डेडिकेटेड भएर मैले दिन रात खटेर जनताको काम गरेको थिएँ, अब म सहरबाट गाउँ गएको छु, हामीले गरेको कामहरू देख्नु भएको छ। म त्यहाँ निर्वाचन क्षेत्रमा जाँदाखेरि मलाई नचिन्ने भने कोही पनि हुन्थ्यो, सबै जनताले स्वागत गर्नै भएको छ। त्यसै
तर राजुजी, हामीलाई डर लागेको है, अब काहीँ कतै तपाईँको अपेक्षा अनुरूप रिजल्ट आएन भने त्यसपछि तपाईँ के गर्नुहुन्छ? फेरि महानगर प्रहरीमा जानुहुन्छ?
तपाईँ हेर्नुहोस्, हामी कहिले पनि पछाडि फर्किँदैनौँ।
छोडेर आइसक्नु तपाईँ?
म त आफ्नो चाहिँ बाल रहँदा रहँदै राजीनामा गरेर निस्केको हो।
त्यही त, त्यसपछि चाहिँ के गर्नुहुन्छ यदि कदम कदाचित रिजल्ट आएन भने?
अनि मैले हेर्नुहोस्, हामी राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध भइसकेपछि त्यो हामी एउटा पोलिटिकल स्टेप लिइसकेपछि राष्ट्रिय स्वतन्त्र पार्टीमा रहन्छौँ र हामीले जित्ने निश्चित छ र हारको त हामी कल्पना नै गर्दैनौँ।
बालेनजीको देश दौरानलाई कसरी हेर्नु भएको छ, खास गरेर जनकपुर, झापा, पाँचथर, ताप्लेजुङ?
एकदमै उत्साह, एकदमै देख्नु भएन, त्यही त जुन उत्साह छ नि, उहाँलाई चाहिँ भेट्न जनता आतुर, सडक सडकमा बाटोमा हाइवेमा कुरेर बस्दै गरेको त्यो सिनले छ नि एउटा देशलाई ऊर्जा प्रदान गरेको छ। यति भन्दै धन्यवाद है त।
यो देशमा सबैले चिनेको पनि होइन। मैले फेसबुक स्ट्याटस कहिले पनि हेर्दैन, लेख्दैन थिएँ। म यो विद्युत प्राधिकरणबाट बाहिरिएपछि अनि फेसबुक पेज एउटा बनाएर अलिअलि मैले लेख्न थालेँ। म कहिले पनि फेसबुक चाहिँ सोसियल मिडियामा त्यति आउने मान्छे पनि होइन र मिडियामा आउने मान्छे पनि होइन। मलाई चिनेको भनेको एउटा डेलिभरी दिएको व्यक्ति, यो मान्छेले केही काम गरेको छ, यो मान्छेले केही काम गर्छ भनेर आम जनताले विश्वास गरेको, सद्भाव राखेको, माया गरेको व्यक्ति भएर मात्रै आजसम्म म बाँचिरहेको छु, अगाडि बढिरहेको छु। नभए मेरो अवस्था के हुन्थ्यो तपाईँहरूले सुन्नुभएको छ। आज जनताको विश्वासले मात्रै आजसम्म म कुलमान घिसिङ भएर बसेको छु, एउटा उज्यालोको आइकन भएर बसेको छु। अब यो विश्वासलाई शक्तिमा परिवर्तन गरेर यो देशको नेतृत्वमा पुग्नुपर्छ भन्ने मेरो मान्यता हो। तपाईँहरूले यो अब आउँदो चुनावमा यसको लागि तपाईँहरूले सहयोग गर्नुहुनेछ भन्ने म विश्वास व्यक्त गर्दछु, अनुरोध पनि गर्दछु। केही हामीले योगदान गरेका छौँ। अब फेरि पनि तपाईँहरूले त्यो योगदानको कदर गर्दै यो तपाईँहरूको अमूल्य मत हामीलाई दिनुहोस्, एकचोटि विश्वास गर्नुहोस्। त्यो विश्वास कदापि हामीले डगमगाउन दिने छैनौँ र त्यो विश्वासले एकचोटि विश्वास गर्नुहोस्, 5 वर्षमा हामी ठुलो रूपान्तरण गरेर देखाउनेछौँ। अर्को 5 वर्षपछि तपाईँहरूले हामीलाई भन्नु पर्दैन कुलमान घिसिङ नै चाहिन्छ भन्ने वातावरण हामीले बनाउँछौँ। किनभने यो हाम्रो ट्र्याक रेकर्ड पनि हो। म चिलिमेबाट निस्किँदै गर्दाखेरि रसुवाका सबै पार्टीका सबै साथीहरूले कुलमान घिसिङ चाहिन्छ भनेर एक महिना आन्दोलन रसुवामा गरे, 7 दिनसम्म चाहिँ बोर्डर बन्द गरे। र विद्युत प्राधिकरणमा आएपछि म बाहिर निस्किँदै गर्दा पहिलो कार्यकालमा पनि यहाँ ठुलो आन्दोलन भयो र दोस्रो कार्यकालमा निकाल्दै गर्दा पनि ठुलो आन्दोलन भयो, कुलमान घिसिङै चाहिन्छ विद्युत प्राधिकरणमा भनेर भन्नुभयो र मैले केही डेलिभरी दिएर मन्त्री परिषदबाट म बाहिरिएको छु। अब तपाईँहरूले मतदान गर्नुहुन्छ भन्ने मलाई विश्वास छ। आम नेपाली जनताले कुलमान घिसिङको नाममा यो उज्यालो नेपाल पार्टीमा मतदान गर्नुहुनेछ र त्यो विश्वासले आगामी 5 वर्षमा हामीले अब बिर्सिन नसक्ने गरेर हामीले काम गर्नेछौँ। फेरि पनि हामी बाहिरिनु पर्दाखेरि कुलमान घिसिङै चाहिन्छ भन्ने वातावरण चाहिँ हामी बनाउँछौँ। यो त्यसको लागि हामीलाई एकचोटिलाई विश्वास गरेर मतदान गर्नुहोस्, एकचोटिलाई विश्वास गरेर मतदान गर्नुहोस्। मैले केही योगदान गरेको छ त्यसको लागि पनि मतदान गर्नुहोस्, मैले केही परिणाम दिएको छ त्यसको लागि पनि मतदान गर्नुहोस्। यहाँ भाषण गरेको भरमा, धेरै काम गर्छु भनेको भरमा, सोसल मिडिया चलाएको भरमा मतदान नगर्नु होला, सही पार्टीलाई मतदान गर्नुहोला। आज सही पार्टी भनेको, सही नेतृत्व भनेको र नयाँ पार्टी, नयाँ शक्ति भनेको उज्यालो नेपाल पार्टी नै हो। उज्यालो नेपाल पार्टीलाई देशभरिबाट मतदान गर्नुहोस्। समानुपातिकमा हामीलाई प्राविधिक कारणले हामी चुक्यौँ, बाँसुरी चिन्ह हामीले लिएका छौँ, बाँसुरी चिन्हमा मतदान गरेर हामीलाई बढीभन्दा बढी मत दिनुहोला। त्यो सांसदहरू भनेको कुलमान घिसिङलाई प्रधानमन्त्री बनाउनलाई सहयोग गर्ने सांसदहरू आउनुहुनेछ, देशैभरिबाट सांसदहरू आउनुहुनेछ। त्यो हुनाले समानुपातिकमा बाँसुरी चिन्हमा छानी छानी मतदान गर्नुहुन पनि म अनुरोध गर्छु। र प्रत्यक्षमा हाम्रो देशैभरि कम्पिटिसनमा रहेका धेरै साथीहरू हुनुहुन्छ, चिम चिन्हमा मतदान गरेर जस्तोसुकै उम्मेदवार होस्, उम्मेदवार नचिनेको हुनसक्छ, तपाईँहरूले उम्मेदवार साधारण व्यक्ति हुनसक्छ, तर कुलमान घिसिङ हेरेर त्यो मतदान गर्नुहोला। उहाँ आउनुभयो भने कुलमान घिसिङले डेलिभरी गर्नलाई, नेतृत्वमा पुग्नलाई सफल हुनेछ। त्यो भएको हुनाले तपाईँहरूले जस्तोसुकै व्यक्ति भए पनि हाम्रो चाहिँ उम्मेदवारहरू आर्थिक रूपमा कमजोर हुनसक्छ, नचिनेको हुनसक्छ, किनभने यहाँ ठुला भन्ने पार्टीहरूमा ठुल्ठुला चाहिँ शक्तिहरू, ठुल्ठुला खर्च गर्ने व्यक्तिहरू लागेका छन्। हाम्रा उम्मेदवारहरू सही व्यक्ति छन्, सही नेतृत्व छन् र चाहिँ विश्वासिला व्यक्तिहरू छन्। जहाँ जुन जुन ठाउँमा हाम्रो उम्मेदवार उठेको छ, कुलमान घिसिङलाई हेरेर मतदान गर्नुहुन पनि म सम्पूर्ण नेपाली जनतालाई, सम्पूर्ण मतदाताहरूलाई हार्दिक हार्दिक अपिल गर्दछु। आज हामीले यो देशमा धेरै कुराहरू, उज्यालो नेपाल पार्टी भनेको यो भर्खर जन्मेको केही पनि हुँदैन, यो परिवर्तनको अहिले नयाँ शक्ति भनेको हामी नै हो भनेर लागेका धेरै साथीहरू छन्। यो सोसल मिडियामा यो क्याम्पेनहरूमा गरेर यो मिडियालाई चाहिँ धेरै ठाउँमा मिडियाबाट चाहिँ प्रचारित गरेर मात्रै यो नयाँ शक्ति बन्न सक्दैन। उज्यालो नेपाल पार्टीको नेतृत्व नै हामी यो नयाँ शक्ति हो, नयाँ शक्तिलाई स्थापित गर्नुहोस् र आगामी दिनमा हामीलाई देशको एउटा परिवर्तन गर्ने मौका दिनुहोला भन्ने म अनुरोध गर्दछु। र देश परिवर्तन, रामेछापको परिवर्तनको लागि पनि यो उज्यालो नेपाल पार्टीलाई रामेछापवासीले मतदान गर्नुहुनेछ। हामीले 3 महिनामा पनि रामेछापमा ठुल्ठुला बजेटहरू पारेर काम अगाडि बढेको छ। करिब करिब 2 अरबभन्दा बढीको बजेट हामीले पारेर सडकमा, सिँचाइमा, विद्युतमा धेरै ठुल्ठुला काम हामीले अगाडि बढाएका छौँ। त्यसको परिणाम बिस्तारै आउनेछ र रामेछापबाट र देशको नेतृत्वमा पुग्न सफल भयौँ भने रामेछापको कायापलट हुनेछ। रामेछापको टुरिज्म, रामेछापको कृषि, रामेछापको इन्फ्रास्ट्रक्चर, रोड, सिँचाइदेखि लिएर सम्पूर्ण क्षेत्रमा हामी कायापलट गर्नेछौँ। वास्तवमा नेपालमा मैले ऊर्जा क्षेत्रमा गरेको विषय एउटा मोडलको रूपमा स्थापित भएको छ। मैले मात्रै गरेको होइन, हामीले गरेका हौँ। हामीले तत्कालीन सरकार सबैलाई चाहिँ सम्मान गरेका छौँ, हाम्रो टिमलाई सम्मान गरेका छौँ। टिमले गरेको काम हो, एउटा चाहिँ ऊर्जा क्षेत्रमा एउटा मोडल स्थापित गरेका छौँ। र अब नेपालमा हरेक घर घरमा रोजगारी स्थापित हुनुपर्छ, हरेक व्यक्ति सम्पन्न हुनुपर्छ, देशलाई आत्मनिर्भर बनाउनुपर्छ। आज देश यति परनिर्भरतातिर अगाडि बढेको छ, ऊर्जामा हामीले आत्मनिर्भर बनायौँ, एउटा क्षेत्रमा आत्मनिर्भर बनायौँ। आज आत्मनिर्भर नभएका क्षेत्र सबै जसो छन्। ट्रेड डेफिसिट अहिले व्यापार घाटा कति छन्। आज तपाईँ कृषिमा हेर्नुहोस्, सबै हामी आयात गरेर खानुपर्ने स्थिति छ। सबै चिज आयात गरेर खानुपर्ने स्थितिबाट आत्मनिर्भर इकोनोमीमा ट्रान्सफर्म गरेर देशलाई समृद्ध देशको रूपमा स्थापित गर्न र देशभित्रै रोजगारी स्थापित गर्न, हरेक व्यक्तिको अनुहारमा उज्यालो ल्याउन उज्यालो नेपाल पार्टीलाई मतदान गर्नुहोला भन्ने चाहिँ भनाइराख्दै तपाईँहरूबाट म बिदा।